त्यसको लागि पनि आवाज उठाउनु पऱ्यो कि तपाईँहरूले।
हामी उठेर हामीले के
त्यो चाहिँ किनकि भोलि त्यो घाटा भनेको चाहिँ तपाईँ के भन्दाखेरि यो मङ्गोलहरू नै हिजो अन्तर्राष्ट्रिय र जस्तै हाम्रो जुन गोर्खा पल्टन भनेको छ त्यो चिजलाई चाहिँ घाटा को भन्दाखेरि हामी मङ्गोलै हो कि त्यो जुन दुईवटा नागरिकता खारेज भनेर छ नि त, एउटा मात्रै नागरिकता लिनु पर्नुहुन्छ। त्यसको लागि चाहिँ अत्याधिक एकदम तपाईँको आवाज उठाउनु पर्ने आवश्यकता छ कि।
हजुरको भयो दाजु, भयो तपाईँको।
हुन त म मेरो चाहिँ पूर्व अब जुन हाम्रो जुन जुजुबाजु त मेरो त पल्टन त छैन नै,
हामीले के भने सुन्नुहोस् न, अब हेर्नुहोस् है, यो सबले यो
हजुर हजुर,
तर यसो विचार गर्दाखेरि चाहिँ हिजो अहिले हामी मङ्गोलकै जुन सन्तानहरू हो नि त, त्यसले गर्दाखेरि चाहिँ तपाईँको
सबले लानुहोस्, यो अरूलाई पनि बाँडिदिनुहोस् ल। हजुर,
त्यो पछाडिपट्टि हाम्रो युट्युब पनि छ, युट्युब भनिदिनु त।
त्यसलाई चाहिँ तपाईँहरूले आवाज उठाउनु पर्ने भयो क्या, त्यो चाहिँ आवाज उठाउनु पर्ने भयो कि तपाईँले।
एकदम हामीले उठाएका छौँ सर। के भनेको छ भने नि, दोहोरो अब हेर्नुहोस् है, हाम्रो यो मान्छे बेच्यो विदेशमा हो, उसले बेचे बाबा, त्यो देशले दिएको डोनेसन पनि चल्यो, उसले दिएको रेमिटेन्स पनि चल्यो, अनि उसको छोराछोरी चलेन, दोहोरो नागरिक त चलेन।
हो हो हजुर
त्यो अघि मैले भने नि, संसारभरि हाम्रो जति मान्छे गएको छ नि हिजो गोर्खा भर्तीको नाउँमा, रोजीरोटीको नाउँमा, अहिले जति गएको छ नि शरणार्थीको नाउँमा, सबले देश फर्काउनुपर्छ हामीले भने।
हो हो
अब यो देश यत्रो सम्मान छ हेर्नुहोस् त, त्यहाँ देश हरा भरा बनाउँदा हुँदैन।
यो दोस्रो नागरिकता विषयमा त्यसमा चाहिँ आवाज चाहिँ व्यापक रूपमा, किनकि त्यसको
एकदम एकदम छ।
होइन छ, हामीले हेर्नु न, त्यो युट्युब दिनु त, भनिदिनु त त्यहाँ।
घाटा भनेको हामी मङ्गोल छ क्या, तपाईँको मङ्गोलहरू छ कि सर।
युट्युब यहाँ तपाईँले यहाँ हेर्नु होइन,
उहाँले चाहिँ उही हातमै छ।
यो युट्युबमा तपाईँ हेर्नु, त्यो दुईवटा युट्युबमा छ है दोहोरो नागरिकता विषयमा होइन सर, एकदम हुनुपर्छ।
हजुर हस्, त्यो हुन्छ, कन्ट्याक्ट हुन्छ।
हाम्रो यो तपाईँको राजनीतिक भनाइ मात्रै होइन, वास्तविक मान्छेले भोगेको भनाइ हो होइन।
अहिले यो दोस्रो नागरिक खारेज भनेको छ नि, त्यसमा त टोटल हामी मङ्गोललाई
एनआरएन होइन, एनआरएन होइन,
ए गुरुङ, राई, लिम्बू, मगर होइन सबै हाम्रो
तपाईँको त्यो घाटा त स्योर हाम्रो छ नि त तपाईँको, किनकि हामी हिजो पसिना बगाउने आमाको दुध धारा खाएर चाहिँ
हाम्रो मान्छे त सबै बाहिर छ नि त, बाहिर छ नि त, बाहिर छ नि त होइन हाम्रो।
हामी।
हिजो राज्यसँग लडे, विदेशीसँग लडेको छ। अब त्यसको पसिना बगाएर चाहिँ यहाँ जग्गा जमिन किनेको छ। अब त्यो खारेज गरेपछि त्यो जग्गा जमिन खनिको यहीँको भवनले के अरे राज्य गर्ने होइन त तपाईँको। त्यसको लागि हो, त्यसको लागि तपाईँहरूले आवाज उठाउनुपर्छ, हामी साथ दिन्छौँ तपाईँले।
त्यहीलाई त भन्छ त शरणार्थी बनाउने अभियान होइन। हाम्रो त हजुरको युट्युबको पछाडि छ होइन।
हजुर हजुर
हाम्रो मान्छे त अहिले सबैभन्दा बढी अहिले चाहिँ तपाईँले हेर्नु होला होइन, अहिले 3 करोड जनसङ्ख्यामा 1.5 करोड मान्छे बाहिर छ।
हजुर हो हो
त्यो 1.5 करोड मान्छेमा चाहिँ 1 करोड मान्छे चाहिँ हाम्रो मान्छे छ।
हो, त्यसको लागि तपाईँहरूले आवाज उठाउनु पर्यो।
परास्त गर।
त्यसको लागि हामी साथमा साथ दिन्छौँ होइन, त्यही सर है त।
हुन्छ,
जनताको पनि एउटा मत लिनुपर्छ क्या।
बाहिर सप्लाई गऱ्यो भने देश कहाँबाट कहाँ पुग्छ चाइनालाई
श्रीलङ्कामा के गरेको थियो, जनताले
त्यो हुन्छ नि, तर यिनीहरूले त्यो माध्यम बनाउनु पर्यो नि त, माध्यम बनाउनु पर्यो नि।
गर्नै दिँदैन।
अब हेर्नुहोस् है, अब अहिले के छ अवस्था भन्दाखेरि संयुक्त राष्ट्र सङ्घले जारी गरेको विश्वका मूलवासीहरूको अधिकार सम्बन्धीको
अहिले ठुलो
एमसीसीमा जुलुस गर्ने पनि उसकै कार्यकर्ता।
घोषणापत्र अथवा त्यो अङ्ग्रेजीमा युएन चार्टरमा भन्छ।
भोलि एमसिसी आउँछ
हेर्नुहोस्,
युएन रिपले के भन्छ भन्दाखेरि उसको सांस्कृतिक अधिकारको कुरा, आत्मनिर्णय अधिकारको कुरा होइन, अथवा अङ्ग्रेजीमा त्यसलाई सेल्फ डिटर्मिनेसन भन्छ, सेल्फ आत्मनिर्णयको अधिकार।
है, एमसी आएपछि त्यहाँ कम्तीमा त 20-30 हजार 1 लाख जनता रोजगार पाउँछ। हो, त्यही ढुङ्गा हान्नेलाई ठेकापट्टा दिने हो, त्यसैले जागिर हो, त्यसैले रोजगार हो। त्यो बानेश्वरमा बाटो भत्कायो नि, त्यही
तर
त्यो त राजनीति हो,
कार्यकर्तालाई ठेका दिने हो, त्यो त
भनिरहेको छ आत्मनिर्णयको अधिकार,
त्यो त राजनीति हो।
राजनीति हो है।
तर हामीले के आत्मनिर्णयको अधिकार प्रयोग गर्न पाइएको छ त?
म अहिले प्रधानमन्त्री भयो, म तपाईँलाई भन्छु, म एमसिसी ल्याउँछु, तपाईँ ढुङ्गा हान्नुहोस्, तपाईँ ढुङ्गा हान्नुहुन्छ, म यहाँ भित्र दराजसँगले जनताको मान्छेले पास गरिदिन्छु।
दोस्रो कुरा आइएलओ 169 कन्भेन्सन जब चाहिँ एउटा चाहिँ 1989मा चाहिँ त्यो आयो होइन, त्यो
भोलि तपाईँले रोड भत्काएको छ नि त हिजो, त्यो ठेक्का तपाईँले दिने हो, त्यहाँको
सरी सरी,
नेपाल पक्ष राष्ट्र हो
रोजगार तपाईँकै मान्छेले दिने हो।
जस्तै मैले एउटा कुरा, जस्तै शान्तिपूर्ण हामीले एमसिसी चाहिँ एउटा आन्दोलन गरौँ भनेको थियो हेर्नुहोस् है, म पनि गएँ, 2-3 दिन गएँ, शान्तिपूर्ण मान्छे गएँ।
र नेपालले पनि सिग्नेचर गरेको छ। अब आइएलओ 169 को चाहिँ प्रावधान अनुसार त इन्डिजिनस पिपुलहरूको अधिकार क्षेत्रभित्र त जल जङ्गल जमिन हुन्छ भनेको छ नि त।
ढुङ्गामुढा जब हुन थाल्यो म गइनँ क्या सर, किनभने ढुङ्गामुढा गर्ने मान्छे पार्टीकै कार्यकर्ता हो भनेर मैले बुझिसकेको थिएँ क्या।
अनि अर्को के प्रावधान राखिएको छ भने त्यस्तो अवस्थामा अथवा जल जङ्गल जमिनको चाहिँ स्वत उनीहरूको स्वामित्व हुन्छ, कसैले पनि त्यहाँ चाहिँ चाहे राज्यको माथिल्लो निकाय होस् चाहे कुनै पनि निकायले होस् उसले डाइरेक्ट हस्तक्षेप गर्न पाउँदैन।
हेर्नुहोस् राजनीति, अनि त्यो यदि हामी शान्तिपूर्ण चाहिँ त्यहाँ चाहिँ एउटा आन्दोलन गरेको भएको भए म अर्कै रूप हुन्थ्यो, जनसागर ओर्लिन्थ्यो। अरे बाबा तपाईँलाई जान जानी म तपाईँलाई चाहिँ टाउकोमा ढुङ्गा मुढा हुन्छ, तपाईँ घाइते हुनुहुन्छ भने तपाईँ जान जानी त्यो ठाउँमा जानुहुन्छ त?
त्यहाँ चाहिँ उसले कुनै पनि त्यहाँ चाहिँ स्थानीय त्यहाँको चाहिँ स्रोत साधनहरू उपयोग गर्दाखेरि त्यहाँको स्थानीयहरूसँग चाहिँ परामर्श लिएर उसले स्वीकृति दिएको खण्डमा मात्र हुन्छ, उसले पाउँछ भनेको छ नि त।
तपाईँ कदापि पनि जानुहुन्न, चाहे त्यो देशै बेचोस् तपाईँ जानुहुन्न। तर तपाईँ ढुङ्गा मुढा गर्दैन, हामी शान्तिपूर्ण एउटा चाहिँ आन्दोलन गर्छौँ, जनसागर ओर्लाउँछौँ र कुराहरू गर्छौँ भन्यो भने त तपाईँ हामी सबैजना जान्थ्यौँ क्या त्यहाँ, किनभने हाम्रो ज्यानको क्षति त थिएन नि त्यहाँ।
तर यहाँ हेर्नु, अहिले
हाम्रो एउटा आवाज हुन्थ्यो, एउटा ग्रुपको एउटा भनौँ न कम्युनिटी हुन्थ्यो, एउटा बिल्ड स्ट्रङ हुन्थ्यो, आवाज ठुलो आवाज एउटा आइसकेपछि उनीहरू पनि ढकमकाउँथ्यो क्या।
नेपालको अधिकांश नदीहरू सबै केही अब त्यो आसेपासे हुन्छ नि, एउटा चाहिँ गभर्मेन्टमा चाहिँ सरकार
आवाज गर्ने मान्छे छुट्टै थियो त्यहाँ, ढुङ्गा मुढा गर्ने मान्छे छुट्टै, भाग्ने मान्छे उनीहरू थियो।
अब बिचरा गरिब बाहुन त गरिबै छ होइन, गरिबै छ, अब अरूको त कुरै नगरौँ होइन, त्यही पनि एक मुठी अब जम्मा चाहिँ 12% ल उनीहरूकै डेटा अनुसार 12% हामी 12% मान्छे 4% हो बाहुन छ भन्ने हो।
छुट्टै। अनि के हो भने अब त्यहाँ हेर्नुहोस्, पुलिस पनि हाम्रै मान्छे हुन्छ है, त्यहाँ ढुङ्गा हान्ने पनि हाम्रै मान्छे हुन्छ, हामीलाई नै झगडा गराउने हो, पास त यिनीहरूले गर्ने हो। तर अब पुलिसमा त्यहाँ नेतृत्व दिने उनीहरूकै मान्छे हो, अनि यता ढुङ्गा हान्न लगाउने पनि फेरि उनीहरूकै मान्छे हो नि त। त्यहाँ भिडन्त को हाम्रै मान्छे, मर्नेको हाम्रै मान्छे, चोट लाग्नेको हाम्रै मान्छे, पीडितको हाम्रो मान्छे।
ल 12% नै हुँदाखेरि पनि ल 12%मा अब दुई खालको मान्छे चाहिँ, एउटा चाहिँ प्रगतिशील होइन, एउटा चाहिँ पुरातनवादी।
अनि तर तपाईँको भोलि के हो भन्दाखेरि एमसिसी पास भएपछि अब त्यहाँ जसले हिजो ढुङ्गा हानेको थियो नि, त्यसकै आफन्तहरूले सबैले जागिर पाउने हो, ठेक्काबाट सबै तिनीहरूले पाउने हो, हामीले पाउने होइन।
अब पुरातनवादीले त होइन उसले डाइरेक्ट यसरी ठग्नु भन्छ, तर उसले त्यो पुरातनले अब काम गर्दैन होइन, किनभने मान्छे बाटो भइसके।
यो सबै के भन्दाखेरि प्लान हो, तपाईँ हामीलाई उल्लु बनाओ है, त्यो विरोध गरे जस्तो नि।
त्यसो भने प्रगतिशील माइन्ड लाउनु पऱ्यो नि त।
आखिर हिजो भीम रावलले एमसिसी पास गर्ने बेला त उसले हस्तक्षेप गरेको त रहेछ त।
अनि त्यो घुमाएर हाम्रो मान्छेको जल जङ्गल जमिन तिमी नै मालिक हौ,
उसले नै गरे हो, मन्त्री पनि थियो।
अनि अहिले ऊ विरोध गरे जस्तो गर्छ होइन।
होइन, उसले चाहिँ के गर्यो भने अब भीमरावलको कुरा पनि ठिक लाग्छ, के हिसाबले ठिक लाग्छ भने हिजोको दिनमा उसले चाहेको भए त्यही बेला पास गर्न सक्थ्यो नि, संसदमा सदन गर्न सक्थ्यो नि।
त्यसले कब्जा गरिदिएको छ यार, त्यसले सिल हानिदिएको छ।
फेरि त्यतिखेर ल्याउने भनेर सिग्नेचर गरेर ऊ रहेछ नि त फेरि।
सिग्नेचर उसले ल्याएको त उसले हो, तर
अब तपाईँ हेर्नुहोस्, नागार्जुन भनेर छ,
अनि
त्यसमा पनि बुदागत रूपमा सुधार गर्नु
शिवको
उसले त्यतिखेर
पर्ने त
कन्जर्भेसन भनेर चाहिँ बनाएको छ।
नल्याउने भनिदिएको भए हुन्थ्यो नि। अब ऊ चाहिँ त्यतिखेर चाहिँ ल्याउने भनेर सिग्नेचर गरिदिने।
उहाँ चाहिँ अब यस्तो कति कन्जर्भेसनमा यस्तो चाहिँ के भन्छ उहाँहरू चाहिँ आरक्षणहरू एउटा चाहिँ ठुलो ठुलो चाहिँ एउटा प्राकृतिक स्रोत
टर्म्स एन्ड कन्डिसनमा चाहिँ उनीहरूले सुधार गर्नु पर्यो भन्ने उसको पक्ष हो। एमसिसी नल्याउनै भने होइन, एउटा अनुदान हो देशको लागि चाहिँ तपाईँको 55 अर्ब भनेको एउटा
एउटा कुरा
स्रोतहरू
ठुलै
के हो भन्दाखेरि
साधनहरू
बजेट हो।
एमसिसी छ नि, एमसिसीले के गर्छ भने यहाँ आएर तपाईँले के गर्छ भने उसले देश विकास गर्ने जस्तो गर्ने हो।
छन्, जस्तो तालहरू छन् होइन, सबै उनीहरूले चाहिँ हानिदिइसक्यो के। अब हेर्नु, अनि त्यो हामीले खोज्दै जाँदाखेरि त कति राम्रो तर्थ भनेर चाहिँ एउटा प्याटर्न तपाईँ हामीले के
यहाँको जस्तो अब महँगो महँगो चिजहरू सबै लाने हो। लास्टमा जाने बेला के गर्छ भने देश खोक्रो बनाइदिन्छ, अनि यहाँ चाहिँ द्वन्द्व सिर्जना गरेर जान्छ क्या।
अब
भन्छ
अब तपाईँ युक्रेनलाई गर्छ
अफगानिस्तान
नजिकै हेरौँ न, तपाईँ हामी एयरपोर्ट जो पनि पुग्छौँ, एयरपोर्टको त्यो के अरे कुनैको यतापट्टि हेर्नुहोस्,
गऱ्यो नि होइन, होइन युक्रेन लास्टमा रुसले भोलिको दिनमा अब एमसिसीले गर्दा यहाँ नेपाललाई के गर्छ, अनि नेपाल इन्डियातिर ढल्किया जस्तो गरिदिन्छ।
त्यो ढुङ्गा ठडाहरू पछि मन्दिर बनायो, पछि त घरै बनायो।
अनि के गर्छ, इन्डिया र चाइना झगडा गराइदिन्छ।
ल त्यो त एयरपोर्टको जग्गा हो फेरि।
इन्डियालाई पनि थाहा छैन। अनि त्यतिखेर के गर्छ भने इन्डिया र चाइना झगडा गर्ने हो, नेपाल मरुभूमि बनाउने।
तल उसमा के अरे चाहिँ झापामा म 70 सालमा गएँ, 70
त्यतिसम्म त हुन नदेला, किनभने जनसागर हामी
के हो त्यो नदिनेलाई त
घरै बनायो त,
मिलिँदैन तर।
हामी जाग्नु पऱ्यो त, देश बनाउने त हामी त।
त्यसको समाचार पनि आएको छैन।
अहिले तपाईँले कतारमा जानु भने तपाईँलाई कतारको माया लाग्छ?
कब्जा त गरिसक्यो। अब झापाको जङ्गलमा ताराजुङ र त्यो इलाम रोड जाने बाटोमा
त्यो कुट्दा मोर्दा त्यहाँ पैसै कमाउन जानु भने हो, मतलब त्यही हो क्या।
ल आज हामी यहाँ काठमाडौँको मुलपानीमा छौँ। आज यहाँ सदस्य लिने एकदमै भिड छ। हाम्रो एमएनओ डिजिजीको हाम्रो आरएन सरले एकदमै सङ्गठनको सदस्य बनाउँदै हुनुहुन्छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ।
40 98
ल यहाँ सदस्य लिने भिड छ आज।
होइन। अब
आफ्नो हक अधिकार पहिचान र चाहिँ आफ्नो धर्म भाषा र यो आफ्नो स्वामित्वको लागि, आफ्नो जात आफ्नो वंश उठाउनको लागि र चाहिँ अब आफ्नो देशको सार्वभौम चाहिँ सत्ता, देशको सीमादेखि लिएर सबै कुरा रक्षा गर्नको लागि अब मङ्गल अर्गनाइजेसन नै ठिक हो जस्तो लाग्छ मलाई।
हजुरको शुभ नाम?
मेरो कुमार तामाङ हो, ओखलढुङ्गा जिल्ला,
हजुरको घर कहाँ? ओखलढुङ्गा कहाँ?
लिखुनौ
लिखुन हो।
हाल चाँगो नारायण 1।
योभन्दा पहिला अगाडि यो मङ्गोलको बारेमा सुन्नुभएको थियो कि सुन्नु भएन?
मैले कता कति सुनेको थिएँ, अनि यसो आज चाहिँ यसो उपस्थिति हुन पाइयो।
हजुर। अनि अहिले जुन कुरा सुन्नुभयो होइन, अहिले कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर, होइन, मलाई यो मुद्दा बोक्नुपर्छ, जनजातिको मुद्दा बोक्ने पार्टीसँग लाग्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। हामीलाई के भने बिना चल्ला के अरे बिना माउको चल्ला जस्तो भइरहेको अवस्थामा यसरी चाहिँ नि संरक्षण गर्ने खालको चाहिँ नि जुन हाम्रो चाहिँ नि अभियान चलाएको छ त्यसमा लाग्नुपर्छ र लिडरसिप राम्रो हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनि तपाईँले आज जुन आज प्रशिक्षण कार्यक्रम भयो, विशेष गरेर तपाईँले बुझेको कुरा चाहिँ के भयो, के लाग्यो, के चाहिँ भित्र तपाईँको मन छुयो?
होइन, मैले बुझेको कुरा अब हाम्रो पनि के अरे के भन्छ नेतृत्व गर्ने हामीलाई पनि हाम्रो जस्तै हाम्रो जनजाति मध्येमा पनि जात जात छ। अब त्यसमा चाहिँ नि प्रतिनिधित्व गर्ने व्यक्ति हाम्रो पनि चाहिन्छ भन्ने नै लाग्छ मलाई। जस्तै म तामाङ भयो भने मेरो तामाङ व्यक्ति चाहियो माथिसम्म, तल चाहिँ स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म हामीलाई प्रतिनिधित्व गर्ने मेरो तामाङ साथी चाहियो, त तामाङ दाजुभाइ चाहियो, नत्र हामी चाहिँ नि हाम्रो हक अधिकारबाट वञ्चित हुने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
माथिल्लो तहसम्म। हजुर, एकदम महत्त्वपूर्ण कुरा चाहिँ त्यो बुझ्नु।
महत्त्वपूर्ण कुरा त्यही हो। र अनि यो हाम्रो देश, हाम्रो यो मुलुकलाई बचाउनको निम्ति अब मङ्गोल जनजाति हामी जस्तै यो जस्तै मङ्गोल समुदाय जागिएन भने हाम्रो यो देश रहँदैन कि भन्ने नै ठहर भयो।
नमस्कार, मेरो नाम चिरञ्जीवी राई हो।
घर कहाँ हो हजुरको?
मेरो घर खोटाङ हो।
खोटाङ कहाँ?
खोटाङ मेरो लिचीग्राम चाहिँ भन्छन्।
हजुर हजुर।
म राष्ट्रिय जनमुक्ति पार्टीको जिल्ला अध्यक्षमा अहिले कार्यरत छु।
कुन पार्टीमा भन्नुभयो?
खोटाङ जिल्लामा म राष्ट्रिय जनमुक्ति पार्टी
ओके।
र हाम्रो पार्टी र गोपाल दाईको पार्टीमा कुनै फरक छैन। हामी चाहेको एउटै हो र हामी एउटै पनि हौँ, एउटै मूलवासी हौँ, एउटै शोषित पनि छौँ। र मलाई लागेको कुरा के भने मेरो व्यक्तिगत रूपमा र हाम्रो पार्टीको तर्फबाट हामी एकता हुनु पाए उचित हुन्थ्यो भन्ने रहेको र हामी एकता हुन्छौँ भन्ने म विश्वस्त छु।
हजुर, कस्तो लाग्यो तपाईँलाई? नाम?
मलाई धेरै राम्रो लाग्यो सर।
हजुरको नाम?
टलक बहादुर श्रेष्ठ हो,
कहाँ बस्नुहुन्छ?
म यहीँ बस्छु।
तनुबहादुर श्रेष्ठ। अनि के बुझ्नुभयो त आज मूलवासी मङ्गोलको बारेमा?
मैले अब हामी मूलवासी भनेकै हामी नेपालको चाहिँ जनता हो भन्ने चाहिँ बुझ्यो।
अनि जुन अहिले दबाब अनि अन्य अत्याचार हामीमा रहेछ, कस्तो लाग्यो तपाईँलाई? त्यो कुरा पहिला बुझ्नुभएको थियो?
यो अन्याय अत्याचार चाहिँ यो हाम्रो मूलवासीलाई चाहिँ धेरै मर्का पर्ने गरी चाहिँ भएको रहेछ, त्यो चाहिँ मैले बुझेँ सर।
अनि अहिले मङ्गोलमा तपाईँलाई मङ्गोलमा यसरी आबद्ध भएर अगाडि बढ्ने मन लाग्यो?
मलाई चाहिँ योमा चाहिँ मन लागिरहेछ। म यो चाहिँ विशेष अनुसन्धान गरेर चाहिँ म यसमा परिवेशन गर्छु होला।
विशेष गरेर के चाहिँ बुझ्नुभयो तपाईँले?
हजुर,
विशेष गरेर के चाहिँ बुझ्नुभयो?
विशेष गरेर चाहिँ हामी चाहिँ दमनमा परेका छौँ भन्ने कुरा चाहिँ बुझियो।
ल, एकदम यहाँ सदस्य लिनेको भिड छ है हाम्रो।
उनीहरू जान्यो बुझ्यो भने हामीले लखेट्छ, हामी अधिकारविहीन बनाउँछ, त्यही भएर यिनीहरूले राज्य बाहुन भन्ने एउटा बाहुन छ। अनि अर्को एउटा बाहुन हुन्छ होइन, सबै मान्छे बराबर हुनुपर्छ भनेर दुईवटा बाहुन छ नि त। जुन कट्टर बाहुन भयो उनीहरू यसरी नै राख्नुपर्छ भने उसले मात्रै राज्य चलाउने भयो। अनि जसले चाहिँ समान अधिकारको कुरा गर्छ त्यसले चाहिँ राज्यमा लाभ हुन्छ, उसलाई चाहिँ पीडितै बनाउँछ।
होइन, मैले मेरो एउटा प्रश्न चाहिँ के रह्यो भने जस्तै हाम्रो पनि जस्तै मूल मोटो त भोलि गएर राजनीतिकमै हो, हो कि होइन? यसको अन्त्य मतलब यसको मेन जतिसुकै भनौँ न विधानहरूमा मामा विधानहरूमा हजुरहरू हामीले जतिसुकै भने पनि आखिर गएर राजनीति नै गर्ने हो।
कलम पो कता हो भन्छ होइन,
तर भोलि गएर मैले भन्न खोजेँ जस्तै हाम्रो सिद्धान्तमा चाहिँ कतिपय कुराहरू छ त्यसले चाहिँ जातीयता नै द्वन्द्व नै मतलब निप्टाउँछ म भन्दिनँ, नबुझेकोहरूले त सिधै भनिरहेकै छन् नि अहिले पनि।
होइन, त्यसलाई बुझाउनुपर्छ होइन, किन पहिलो कुरा जात हुँदैन।
हजुर,
अब राई लिम्बू तामाङ सबै थर हामी मङ्गोल भन्ने हो, मङ्गोल भनेपछि सिद्धियो।
थर हो मैले भने। हजुर
किन बाहुन भनेपछि सिद्धियो नि त उसको, किन ओली र भट्टराईको कुरा आउँदैन होइन, उसले गर्दा पनि गर्दा हामी बाहुन भन्छ, उनीहरू एकजुट हुन्छ।
हजुर,
अनि तपाईँले अर्को कुरा के भन्छ, उसमा त कोही त पीडित पनि छ भन्छ नि, तर किन तपाईँले काम गर्न सक्नु, तपाईँ धनी होला, म अलिकति क्षमता कम होला, म धनी नहोला, तर के भन्दा बाहुन जहाँ भए पनि उसको अधिकार सुनिश्चित छ नि त।
पीडित छन्,
उसले काम गर्न सक्यो, कम्पिटिसन गर्न सक्यो भने उसले राज्यमा पुग्न सक्यो क्या, होइन? उसको अधिकारले फर्स्ट आर्य भन्ने संविधानमा लेखेको छ नि त, उसको अधिकार छ।
हजुर, पुगेन अब यो सबै छुट्यो नि, सबै छुट्यो, नलेख्नु
ऊ त्यो हिमालको कुनामा बसेर एउटा बाहुनलाई भोलि काट्यो मार्यो मर्कम पऱ्यो भने उसको संविधानमा उसले खोजेको अन्य अधिकार पाउँछ, तर हाम्रो
पाउँछ
छुट्यो नि, जम्मा सन्तान मात्रै भयो।
मान्छेको पाउँदैन, उसको सुनिश्चित छ नि त।
यसको
हाम्रो पनि के हो भन्दाखेरि तपाईँ हाम्रो एकता भयो भोलि हाम्रो संविधान बन्यो भने हाम्रो भयो भने तपाईँ जुन कुनामा एउटा ओडामा एउटा गुफामा बस्यो भने तपाईँले कसैले अन्याय गर्यो भने तपाईँको भित्र त्यहाँ कानुन सीमित छ नि त, तपाईँले ठाउँ पाइन्छ नि त। हो, त्यो भनेको हामीले चाहिँ के भन्दा बाहुन जसले उसले ठुलो कमाउन सक्नेले ट्यालेन्टले उसले ठाउँमा होला नहोला, तर उसको अधिकार छ, उसले खोज त पाउँछ हो। तर हाम्रो त के हो भन्दाखेरि खोज त उसले पाएन, हाम्रो अधिकार अस्तित्व छैन भन्न खोजेको।
पाएन। सर्वसाधारण जनताहरूले त भन्नै पर्दाखेरि
उसले त कोटामा जागिर जागिर खानु भने उसले कोटामा खानु पर्दैन, कम्पिटिसनमा जसले टपै खान्छ, तपाईँ हामीले कोटामा दिन्छ, कोटामा पनि पावरले उयसको मान्छे हालिदिन्छ,
खुलाबाट लड्ने अधिकार त हाम्रो पनि छ त त्यसमा त,
खुल्लामा हामीले जानै दिँदैन, र खुल्लामा लडेर थेर्सो लगाइदिन्छ, थेर्सो लगाएर पनि ल मानव भोलि अनि भोलिमा अब छ नि, अब तपाईँले अहिले एमाले काङ्ग्रेस माओवादी खुट्टा मोल्नुहोस्, पैसा दिनुहोस्, तपाईँ मानव गृहमन्त्रीसँग बन्नु, गृहमन्त्री त हाम्रो मान्छे बन्दैन, त मलाई बन्यो, तपाईँको व्यक्तिगत धनी भयो, तपाईँले पैसा कमाउनु भयो, तर तपाईँको छोराले कमाउँछ भने तपाईँको छोरो पनि त हामी जस्तै रोडमा हिँड्नुपर्छ भोलि।
सोर्स फोर्स त छ त्यसमा। तर मलाई चाहिँ
यो तपाईँको ट्यालेन्ट त छोराको पनि ट्यालेन्ट होला भन्न सकिँदैन। तर के हो भन्दाखेरि तपाईँको कुकर्मको कारण, तपाईँको व्यक्तिगत स्वार्थले गर्दाखेरि के हुन्छ, तपाईँको छोरो पनि
तर मेरो भनाइ चाहिँ के छ भने सर, जस्तै हिजोको दिनमा कानुन मन्त्री त हाम्रो भनौँ न मान्य शेरबहादुर तामाङ बन्नु भएको थियो, सुन्नुहोस् न, अहिले पनि हुनुहुन्छ पार्टीमा उहाँ।
छ, अहिले पनि छ
तर मैले भन्न खोजेको के छ भने पहिलो कुरो चाहिँ हाम्रो जुन समाज छ नि मङ्गोल समाज, उसको सोच परिवर्तन गर्नु जरुरी छ क्या।
हो। अब उसले शेरबहादुर तामाङले किन बोलेन, मेरो नुवाकोटमा मेरो छ बहादुर सिंह तामाङ छ, तर उसले किन बोलेन भन्दा उसले त्यो विरुद्ध बोल्यो भने उसको जागिर चेट हुन्छ।
हजुर
शेरबहादुर तामाङले हिजो एउटा कानुन मन्त्री हुँदा बोल्दाखेरि सम्पत्ति छानबिन हुँदा गर्दा बोल्यो, उसको जागिर चेट गयो होइन। उसले त्यो के भन्दाखेरि बाहुनको खुट्टा मोलेर ऊ पद पाएको है।
हजुर,
अनि आज हाम्रो मान्छेहरू छन्, तर उनीहरूले हाम्रो विरुद्ध हाम्रो लागि आवाज उठायो भने उनीहरूको भोलि पद च्याट हुन्छ
तर विरोध त हाम्रै पक्षबाट पनि गरेको थियो नि होइन र?
हो। गरेको लगेर हिजो शेरबहादुरले निकाल्यो नि त,
होइन, निकाल्न त निकाल्यो ठिक छ, तर मतलब हिजोको दिनमा हाम्रो समाजको चेलीहरू विदेश गएर चाहिँ वेश्या प्रवृत्तिका कामहरू, नराम्रो कामहरू गर्न पाउँदैन यसरी भनेर उहाँले भन्नुभएको थियो नि त।
होइन, त्यो चाहिँ भनेर चाहिँ बाउले फुकाएको हो। तर कुरो के भन्दाखेरि हाम्रो चाहिँ
हजुरको शुभ नाम के हो?
मेरो हेमबहादुर गुरुङ हजुर।
हेमबहादुर गुरुङ।
हजुर,
हजुरको घर?
मेरो पहिला पहाड घर धादिङ जिल्ला, वडा नम्बर 9। अहिले चाहिँ मेरो यहीँ हो, यहीँ घर हो, यहीँ घर होइन, योभन्दा पछाडि खोज्ने सानो घर बनाएको छु।
घरै त्यही हो?
त्यही भएर मेरो दुईवटा छोरी, एउटा फ्यामिली, म चारजना परिवार।
अनि छोरीहरू यतै हुनुहुन्छ कि के छ?
हजुर, मेरो एउटा उसमा छ हजुर, भुभु क्याम्प धरान वाइफेयरमा ठुलो ठुलो।
ए, अनि हजुर चाहिँ के पेसामा आबद्ध हुनुहुन्छ?
म अहिले के पनि छैन हजुर, म पहिला नेपाल आर्मीको हो, पेन्सनवाला हो।
ए, पेन्सिङ होला। अनि अहिले यो मङ्गोलको बारेमा के भन्छ बुझ्दाखेरि सुन्दाखेरि कस्तो लाग्यो?
तर अहिले चाहिँ मलाई कस्तो लाग्यो भने आफ्नो पहिला त अब बच्चामा आएँ हुँ म, पहिला अहिले चाहिँ भने म अहिले चाहिँ अब खुसी लागेको छु। अब हामी के भने केही गर्नुपर्ने, हामीलाई स्कुल पनि देख्नु पाएन, पढ्नु पनि पाएन होइन। अब चाहिँ केही होला कि बच्चाहरूको लागि, बच्चाहरू त मैले पढाइ नै सकेँ।
ओके ओके,
पहिला एउटा बेङ्गलोर पढाएँ, एउटा मैले जापान लगेर पढाएँ भनेर अहिले चाहिँ मलाई भने ठिकै छ, मेरो पेन्सन पाएछ, मलाई खाना लाउनुलाई अहिले सुविधै छ हजुर मलाई।
हजुर, ओके। तर मङ्गोलको बारेमा सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
होइन, अहिले चाहिँ पहिलाको भन्दा अहिले खुसी लागेको छु। जस्तो हाम्रो देशको बारेमा हेर्नु भने पहिला हाम्रो बाउबाजेहरू चाहिँ जङ्गलमा गएर चाहिँ घाँस काट्ने, भैँसी पाल्ने होइन, दाउरा काट्ने थियो भने अब चाहिँ त्यो गर्नु नपरोस् होला जस्तो लाग्छ मलाई चाहिँ होइन।
ओके ओके। अनि तपाईँले मङ्गोलको बारेमा के चाहिँ बुझ्नुभयो आज प्रशिक्षण कार्यक्रममा?
अहिले चाहिँ म त के नि भन्नु भने अब राम्रो होला जस्तो लाग्छ अरू। अब हामी नि यति माथि आएछ होला, हाम्रो छोराछोरी पढ्नु पायो, हामीले यति गऱ्यो, अब हामीले त गर्नु छैन, हाम्रो छोराछोरीलाई राम्रो होस् भन्ने म सोच्छु।
घर हो मेरो, पहिला सिन्धुली, अहिले चाहिँ यहीँ नै चाउनारायण वडा नम्बर 4।
हजुरको घर? ए हो। आज मङ्गोलको बारेमा सुन्नुभयो?
मङ्गलको बारेमा विशेष अलिअलि पहिला पनि बुझ्या हो, सुन्या हो होइन यो विषयमा, र अलिकति आस्था पनि राख्दै आएको हो। र अब अलिकति यहाँ हाम्रो कम्युनिकेसन अलिकति कम भएकोले गर्दाखेरि, प्रचार प्रसारमा अलिक कम भएकोले गर्दाखेरि चासो अति भएको छ। र हाम्रो जुन एउटा कथाकथित आदिवासी जनजाति मङ्गोलहरूलाई चाहिँ अब यो आवश्यक छ, अति आवश्यक, र यो अझ ढिलो पनि भइरहेको छ। र हामीले योभन्दा अगाडि नै 2-4 वर्ष अगाडिदेखि नै हामीले यो चाहिँ यो प्रचार प्रसार र प्रशिक्षण कार्यक्रम चाहिँ हामीले प्रत्येक गाउँ गाउँ टोल टोलमा चाहिँ पुर्याउनलाई अति जरुरी छ देखिन्छ। र मङ्गोललाई जागरुक बनाउनलाई अति आवश्यक छ अहिलेको देशको परिस्थितिले गर्दाखेरि पनि। र यसमा देशको परिस्थिति भनेको जुन अहिले हामीले जो कोहीले पनि भन्न सक्ने र मनमा रहने, मनमा लागेको कुराहरू जुन एउटा ब्राह्मणवादको हाबी भइरहेछ हरेक क्षेत्रमा, र त्यसको लागि पनि हामीले त्यसबाट निकास पाउनको लागि पनि हामी यसो आबद्ध भएर अगाडि बढ्नु जरुरी लाग्छ।
देशको परिस्थिति भने कस्तो कस्तो परिस्थिति? ओके, तपाईँलाई ब्राह्मणवादले चाहिँ के कुरामा चाहिँ तपाईँलाई अत्याचार अन्याय गरे जस्तो लाग्छ भन्नु त?
ब्राह्मणवाद भन्ने कुरो हामीले चाहिँ
तपाईँले भोगेको कुरा भनिदिनुहोस् ल,
भोगेको कुरो या गनाएको कुरो गनेर साध्य छैन, यहाँ भनेर पनि साध्य हुँदैन होइन।
देखेको कुरा होइन, एक दुईवटा भनिदिनुहोस् न।
एक दुईवटा भन्ने कुरो अब हामीलाई चाहिँ मेन कुरो पहिला हामीलाई जातीय शोषण हो, जातीय बिल्ला लगाइदियो एउटा, र त्यसमा धार्मिक शोषण, आर्थिक शोषण, शैक्षिक हो, राजनीतिक शोषण। अब अहिले राजनीतिक विभिन्न परिपाटीहरू उत्पादन गरिदिएर हामीलाई विभाजन गरिदिएको छ र हामीलाई एउटा कार्यकर्ताको भरुवा मात्रै बनाइदिएको छ। र त्यसमा कुनै एउटा क्षमतावान भएर पनि र गर्न सक्ने मान्छेलाई पनि ओझेलमा राखेर चाहिँ हामीलाई चाहिँ शोषण गरिरहेको छ। त्यसमा हामीलाई सही राजनीति सिकाएको छैन। हामीलाई मात्र के हो भनेदेखि एउटा राजनीतिको नाममा चाहिँ हामीलाई कार्यकर्ता, साधारण सदस्य र एउटा भोटरभन्दा बाहेक अरूले उनीहरूले केही हेर्दैन, अरौटे भरौटे मात्रै, त्यति मात्रै हो, त्योभन्दा धेरै नबोलौँ अहिले।
अरौटे भरौटे कुरा उठ्यो। ओके, मङ्गोलको बारेमा तपाईँले के बुझ्नुभयो?
मङ्गोलको बारेमा चाहिँ के बुझेको छ भन्दाखेरि मैले मङ्गोल भन्ने कुरो एउटा हाम्रो यो देशको चाहिँ र हाम्रो एउटा मङ्गोल भन्ने हाम्रो जात विशेष होइन रहेछ, हाम्रो वर्ण रहेछ, वर्ण रहेछ। मान्छेमा जात नहुँदो रहेछ, मात्र
जात त पशु र के भन्छ बोट बिरुवामा हुन्छ,
पशु प्राणी र बोट बिरुवामा जात देखिँदो रहेछ र मान्छेमा जात होइन।
तर हामीलाई चाहिँ जात जाति बनायो होइन,
हामीले जात जाति बनाएर छन् र जातको आधारमा हामीलाई चाहिँ डिभाइडेड गरेर फुटाएर उनीहरू राज गर्ने रणनीति रहेछ त्यो भन्ने कुरो हामीले बुझेका छौँ।
फुटायो।
र हामी अब यसमा
जनजाति आदिवासीको बारेमा पनि भन्ने।
जनजाति आदिवासी भन्ने कुरो चाहिँ यो उनीहरूको नै भ्रम रहेछ, हामीलाई डिभाइडेड गरे। त्यसमा पनि एउटा के हो भनेदेखि हामीलाई भ्रम, एउटा उल्टो पाठ सिकाएर चाहिँ हामीलाई त्यो बारेमा चाहिँ त्यसको पछि लगाएर विषयवस्तु अर्कोतिर रहेछ र अर्को विषयवस्तु देखाएर हामीलाई एकरो बनाइदिएर रहेछ। र त्यसमा हामी कुनै पनि आदिवासी पनि होइन, हामी जनजाति पनि होइनौँ, हामी यो देशको मूलवासी रहेछ।
हामी यहाँ देशको मूलवासी रहेछौँ भन्ने। अनि तपाईँले हामीले आफूलाई आफूलाई मूलवासी भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? जनजाति
गर्व लागेको छ, एकदम गर्व लाग्छ हामीलाई।
अब यो के भन्छ मङ्गोल अभियानमा तपाईँले चाहिँ के गर्ने विचार गर्नुभएको छ? अब सकेर नसकेर होइन, के सोच गर्नुभएको छ?
मङ्गल अभियानमा भन्ने कुरो
20 गते, होइन, 15, 16, 17 गते छ
मैले जहाँसम्म जति सक्छ अलिकति हाम्रो सङ्गठनभन्दा बाहिर गएर विभिन्न राजनीतिभित्रको चाहिँ पछि लागेर हिँडेर भौतारिएर चाहिँ कतिपय हाम्रो मङ्गोल जातिहरू
नाम भन्नुहोस् हजुर। यो सांसदीय प्रणाली हामी मान्दैनौँ क्या। जनताद्वारा निर्वाचित राष्ट्रपति प्रणाली जब आउँछ नि तब मात्रै हामी भाग लिन्छौँ।
विलयन भइसकेका छन् र कुनै आर्थिकको नाममा र कुनै पार्टीको नाममा कुनै धर्मको नाममा विभाजन भएर कतिपयको
आन्दोलन गर्छौँ। अहिले आन्दोलन
जस्तै यो चुनावलाई चाहिँ एउटा 22 वादी
पुस्तादेखि उनीहरूको सन्तानहरू सुद्धा पनि निसन्तान भइसकेका छन्।
लोकतान्त्रिक हिसाबले हामी किन
जस्तो 10 वर्ष जनयुद्धमा भयो,
भनेपछि चुनावमा भाग लिँदैन।
चुनाव भाग लिन्छ?
त्यसमा अब हाम्रो मङ्गोल जातिहरू मरेका छन्
सबैभन्दा बढी मरेको छ होइन?
मात्रै
र कतिपय उनीहरूको घरबिन कोही पनि छैनन्। जिउँदो बसेकाहरू पनि
प्रधानमन्त्री तपाईँले चुनेको त होइन नि, होइन?
अपाङ्ग र घाइते भएर चाहिँ केही गर्न नसक्ने अवस्थामा बसिरहेका छन्।
3 करोड जनताले
र त्यस्तो होइन, अब हामी एकजुट हुनुपर्छ र विचारको लडाइँ लड्ने हो।
हामीले चुन्ने सांसद, सांसदले प्रधानमन्त्री, अनि फेरि मन्त्रीले मन्त्री चुन्ने, त्यहाँपछि तपाईँको
हामी कुनै युद्ध र रक्तपातको हामी अपनाउने छैनौँ।
तपाईँको
हामी विचारको लडाइँ लडेर हामी एकजुट भएर यसबाट हामी बाहिर निस्किन्छौँ,
पूर्वाग्रह जनतालाई निर्वाचित
भनेपछि हाम्रो अधिकार स्थापना गर्छ।
हाम्रो अधिकार स्थापना गर्ने।
अब तपाईँले भनिदिनुहोस्, मङ्गोलको बारेमा चाहिँ तपाईँलाई आज मन छोएको कुरा चाहिँ के हो?
मङ्गोलको बारेमा मन छोएको कुरा त धेरै छन्, धेरै छन्। अब हामी अब त्यति सबै अब मनमा रहँदैनन्, होइन, रहँदैन।
भोट हुन्छ नि, नो भोटले चाहिँ नीति ल्याउँछ
एउटा भनिदिनुहोस्।
अब मङ्गोलको बारेमा चाहिँ मन छोएको कुरो चाहिँ के हो भनेदेखि हामी अलिकति विचलित भएको रहेछ, नबुझेर
कति मान्छे चुनावमा 20 लाखले भोट हाले,
हामी विचलित भएर छ।
समर्थन छ, त्यो
र अब हामी विचलित हुनु हुँदैन, हामी एकजुटता हुनुपर्छ।
तपाईँले यहाँनिर
र यसमा सबै हाम्रो मङ्गोलवासीहरूले चाहिँ साथ र सहयोग दिनेछ र दिन पनि पर्छ।
अन्तमा देश विदेशमा भएको मान्छेलाई भनिदिनुहोस् न, के भन्न चाहनुहुन्छ?
अब देश विदेशमा भएका साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि जुन हाम्रो डाक्टर गोपाल गुरुङको उहाँको विचार कतिपय साथीहरूलाई थाहा छैन भनेदेखि
यो अभियानमा जोडिने।
यो अभियानमा जुट्नलाई र हर सहयोग कति केले हुन्छ, ज्ञानले हुन्छ कि आर्थिकले हुन्छ कि होइन, कुनै टाइम समय दिएर हुन्छ कि प्रचार प्रसार गरेर हुन्छ कि होइन। अब अहिलेको
71 वर्ष भइसक्यो देश विकासमा अहिले पनि।
जमानामा सजिलो छ अहिले, होइन। अब एकछिन 2 मिनट बसेर पनि मोबाइल चलाएर फेसबुक युट्युबबाट सेयर गरिदिएर पनि सहयोग गर्न सकिन्छ र देश विदेश कुना काप्चामा सबैले बिउताउने अभियानमा सबै जुट्नेछ भन्ने आशा लागेको छ।
सेयर गरिदिएर।